चाहिँ मेरो लागि एकदमै विशेष छ। पैसा चाहिँ उसले बचाएर special.
You make me थियो त्यहाँनिर।
Hello everyone, welcome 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 back to my YouTube channel. जो जागरका साथ म उपस्थित भएको छु। म चाहिँ बिरामी थिएँ साथी 2-3 दिनदेखि, त्यही भएर मैले भ्लगहरू बनाउन पाइनँ। आज चाहिँ म फुल फिट एन्ड फाइन भएको छु साथीहरू, एकदमै फुल फिट एन्ड फाइन भएको छु। मलाई अलिकति सन्चो छ। अब यहाँनिर हामीले भर्खरै खाना खायौँ, हामीले भर्खर खाना खायौँ। यहाँ यस्तो यी साथीहरू, यहाँ हेर्नु न, यहाँ टेबल यत्तिकै छ खाना। छोरीलाई अब राख्छु लु यहाँ।
हजुर।
यो छोरीलाई राख्छु। अब त्यो चप्पल बाहिर खोला अनि यो टेबल उहाँ राखिदेऊ। यहाँ भाइ सुतिरहेको छ यहाँनिर। यी भाइ सुतेपछि त अलिक कोठा ठिकै ठिकै हुन्छ, अहिले भाइ उठेपछि चाहिँ अनि हाम्रो कोठा बिग्रिन्छ। यहाँ छोरी चाहिँ मिलाइराखेको छ। छोरी, यो चाहिँ उयो आरीमा हाल है, यो चाहिँ उयो सानो आरी छ नि त्यसमा हाल। अनि म भाँडा मस्कन जान्छु, अनि तिमी भाइसँग एकछिन होमवर्क गर्दै बस हस्। साथीहरू, तपाईँहरूको माता तीर्थ औँसी कस्तो भयो? मेरो त एकदमै रमाइलो फन भयो। मलाई मेरो छोरीले पनि गिफ्ट दिए। अब मैले दिएको गिफ्ट त के गर्नु साथीहरू, म के भनिरहनु होइन, भन्ने राम्रो कुरा नै होइन। मैले भ्लगिङमा पनि मैले मेरो सानो मम्मीलाई, मैले मेरो सासु मम्मीलाई के दिएँ भन्ने कुरा मैले भिडियो पोस्ट गरिनँ, किनकि कसैलाई दिएको कसैलाई मनबाट सायद त्यो सानो चिज नै किन नहोस्, त्यो दिएको चिज आफूले रिभिल गर्नु मलाई चाहिँ राम्रो लाग्दैन। त्यही भएर मैले चाहिँ मेरो सानो मम्मीलाई, मेरो सासु मम्मीलाई के दिएँ, मेरो मम्मीलाई के दिएँ भनेर मैले त्यसमा कुनै पनि रिभिल गरिनँ, त्यसमा मलाई उचित लागेन। अब त्यसपछि अब तर मैले चाहिँ के पाएँ त है, तर अरूकोबाट भन्दा नि मेरो छोरीकोबाट है, मेरो यहाँ छोरी यहाँनिर चाहिँ बसिराखेँ। मेरो छोरीले मलाई के दिए भन्ने कुरा मलाई सबैलाई भन्न मन लाग्यो, त्यही भएको भएर म चाहिँ अब देखाउँछु। मेरो छोरीले मलाई चाहिँ यी यो सानो कप दिएको छ, यो फर्स्ट टाइमको गिफ्ट हो साथीहरू है। साथीहरू, यो कप चाहिँ मेरो लागि एकदमै विशेष छ, किनकि मेरो छोरीले फर्स्ट टाइम गिफ्ट गरेको हो क्या यो कप चाहिँ मलाई होइन। अनि त्यसपछि चाहिँ मुख हामीले हेरिसक्यौँ, हेरिसकेपछि नानी स्कुल गएँ। नानी स्कुल गइसकेपछि चाहिँ भिडियो नहल्ला होला छोरो, हस् म देखाउँछु क्या। अनि त्यसपछि अनि नानी स्कुल गएँ, नानी स्कुल गइसकेपछि चाहिँ नानीले चाहिँ त्यो अब जस्तै अब मैले पनि त पैसा दिएँ, अनि ठुलो मम्मीहरूले पनि दिस्यो नानीलाई। अनि त्यो पैसा चाहिँ उसले बचाएर खाजा पनि नखाइकन यो किनेर लिएर आएछिन्। मेरो लागि यो स्पेसल स्पेसल गिफ्ट हो मेरो छोरीको तर्फबाट। मलाई चाहिँ एकदमै यो के भन्ने, यो जतिसुकै परेको नानीलाई कति पऱ्यो भनेर सोद्धा पनि म हजुरलाई किन चाहियो भने मलाई यसको दाम पनि भनिनँ र भन्नु पनि राम्रो कुरा होइन कसैलाई गिफ्ट दिइसकेपछि। अनि त्यसपछि नानीले यो मलाई दिइसकेपछि म सरप्राइज भएँ क्या। अनि मैले चाहिँ यसको भिडियो बनाउनु खोजिरहेको थिएँ, मेरो छोरीले मलाई यो दिएको कुराको, तर म बिरामी भएर मेरो आवाज एकदमै घाँटी ख्याप्प भएर टन्सिल भएर अनि त्यसपछि चाहिँ मैले त्यसको भिडियो बनाउनु पाइनँ क्या साथीहरू। अनि मलाई चाहिँ एकदमै स्पेसल लाग्छ कि मेरो छोरीको जीवनमा भनौँ न, अहिले मेरो छोरी 10 पुरा पुगेर 11मा हिँडी होइन, मेरो छोरीको तर्फबाट चाहिँ फर्स्ट गिफ्ट हो यो। मलाई चाहिँ एकदम स्पेसल लाग्छ। मेरो छोरीको माया यसमा छ। अब यो कप चाहिँ म राख्न जान्छु।
अनि यहाँनिर के लेखेको छ भनिदिनुहोस् न।
हाँ? के अरे?
के लेखेको छ भनिदिनुहोस् न तपाईँको।
ए कपमा के लेखेको छ भन्नु भनेको? कपमा के छ भन्दाखेरि पढ त, you make me. Okay साथीहरू, कपमा चाहिँ होइन, कप मैले यो नोटिसै नगरेको।
You make me happy. यता म
ल।
You make me happy.
कसले? हजुरले के भन्छ, तिमीले मलाई कि मैले तिमीलाई?
मैले हजुरलाई।
के गरेको?
ह्याप्पी।
अनि तिमीले अनि किन छोरी दाम नभनेको, यसो कति पर्यो भनेर भन्दिनौ त? भन्नु हुँदैन?
हुँदैन।
ओके साथीहरू, भन्नु हुँदैन अरे कति दाम, गिफ्ट दिइसकेपछि चाहिँ कति दाम पर्यो भनेर चाहिँ भन्नु हुँदैन अरे। त्यो पनि राम्रै कुरा हो। मेरो छोरी ठुली भएछ भन्ने कुरा मलाई एकदमै फिल भएको छ साथीहरू होइन। अब मेरो छोरीको तर्फबाट होइन, आफ्नो छोराछोरीको तर्फबाट यसरी गिफ्ट पाउनु भनेको त एकदमै अमूल्य कुरा हो साथीहरू होइन। अब म चाहिँ हरेक बिहान उठ्ने बित्तिकै यसमै पानी यसमै चिया खान्छु। म यो फुटो भने पनि भर्सक फुटाउँदिनँ साथीहरू, यो म एक्लै खाएर अलिअलि पखालेर अलिअलि मस्काएर आफै राखिहाल्छु होइन। यो फुटिहाल्यो भने पनि म मेरो छोरीको तर्फबाट मेरो छोरीले लाइफमा फर्स्ट टाइम गिफ्ट दिएको भनेर म राख्ने छु। मेरो छोरो चाहिँ यहाँनिर अब म चाहिँ यो कप राख्छु, साँच्चीकै राख्छु साथीहरू। यो म कप राख्छु, मेरो छोरीको तर्फबाट पाएको कप हो यो। मेरो छोरो सुतो साथीहरू, मैले कप पनि राखेँ। मेरो छोरो सुतो।
म ढल्केको थिएँ अनि यस्तो हा गर्दाखेरि मपट्टि फर्केको सुत्यो
हो? कतिखेर?
अघि।
ए, अनि छोरी, यो कप किन्न को को गएको?
म अनि स्कुलबाट आउँदाखेरि स्कुलको एउटा अलिकति माथि गएपछि एउटा स्टेसनरी थियो, त्यहाँनिर त्यो कप देखेँ अनि किनेको, नभए गिफ्ट पसलमा गएर किनौँ भनेर।
अनि तिमीले त्यो पैसा राखेको भए पनि हुन्थ्यो, केही खानेकुरा खाएको भए हुन्थ्यो नि त।
ए, अनि के खाने?
यहाँ मेरो छोरा सुतिरहेको छ। यहाँ नभएदेखि यत्तिको राम्रो पनि बन्दैन थियो। तिमीले भाँडाहरू राख्यो? मेरो भाँडा यी थियो, ग्यास पुस्नुपर्ने, कति छ कामहरू साथीहरू। अब म चाहिँ साथीहरू गएँ भाँडा मस्काउन, लुगा धुन। आज शनिबार हो, अब त्यही हो, सधैँ कामहरू।
भोलि पनि लास्ट सन्डेको बिदा छ।
भोलि पनि बिदा छ। आजको लागि चाहिँ यति नै साथी, फेरि फेरि नयाँ भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye.